राजा महेन्द्र पनि फुटबल खेलाडी थिए। अहिले मेस्सी, रोनाल्डो जस्तै नेपालमा राजा महेन्द्रको पनि धेरै नेपाली फ्यान थिए। आजभन्दा 67 वर्ष अगाडिको कुरा हो। वर्ष थियो विक्रम सम्वत 2016 साल। नेपालमा त्यति बेला न त मेस्सी थिए न त रोनाल्डो, तर नेपाली फुटबल प्रेमीहरूको लागि त्यो बेला एउटा यस्तो नाम थियो जसको क्रेज र फ्यान फलोइङ आजका सुपरस्टारहरूको भन्दा कम थिएन। ती व्यक्ति अरू कोही नभएर स्वयं राजा महेन्द्र वीर विक्रम शाह थिए। हो, राजा महेन्द्र पनि एक कुशल फुटबल खेलाडी थिए र उनी मैदानमा उत्रदा पुरा काठमाडौँका जनता उनकै फ्यान बनेर रङ्गशाला ओहिरिन्थे। राजा महेन्द्रको फुटबलप्रतिको लगाव आजको मात्र थिएन। विक्रम सम्वत 2013 सालमा जब उनको राज्याभिषेक हुने भयो, उनले आफ्नो राज्याभिषेकको उत्सवमा कुस्ती, एथलेटिक्स र फुटबल खेल आयोजना गर्ने इच्छा देखाए। तर विडम्बना, त्यति बेला काठमाडौँमा एउटा राम्रो रङ्गशाला समेत थिएन। फुटबलका कट्टर फ्यान राजा महेन्द्रकै निर्देशनमा तत्कालीन प्रधान सेनापति किरण शमशेरले मात्र 2 महिनाको छोटो अवधिमा रातारात माटो समाएर एउटा मैदान तयार पारे। सुरुमा राष्ट्रिय रङ्गशाला भनिएको त्यही मैदान नै आजको हाम्रो ऐतिहासिक दशरथ रङ्गशाला हो। अर्थात् नेपालको खेलकुदको मुटु मानिने रङ्गशालाको जन्म नै राजा महेन्द्रको फुटबलप्रतिको त्यही क्रेजका कारण भएको थियो। रङ्गशाला बनेको 3 वर्षपछि नेपाली इतिहासकै सबैभन्दा आइकनिक र ऐतिहासिक फुटबल म्याचको घोषणा भयो। तर यो खेल केवल मनोरञ्जनका लागि मात्र थिएन। त्यति बेला देशका विभिन्न भागमा बाढी र प्राकृतिक विपत्तिका कारण नेपाली जनता ठूलो सङ्कटमा थिए। यही बेला तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले यो खेललाई बाढी पीडित रहित कोषका लागि पैसा उठाउने मुख्य शर्तमा अगाडि बढाएका थिए। बीपीको सोच थियो, राजा र सरकार प्रमुख आफै मैदानमा उत्रिएपछि यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ठूलो चर्चा पाउनेछ, जसका कारण सङ्कटमा परेका गरिब जनतालाई सिधै र छोटो सहयोग पुर्याउन सकिन्छ। भन्नलाई यो दरबारिया र मन्त्रीहरू बीचको खेल जस्तो देखिए पनि बीपी कोइरालाले यसलाई एउटा पवित्र र परोपकारी च्यारिटी मिसन बनाएका थिए। यस म्याचमा एकातिर देशको शासनको केन्द्रबिन्दु राजा महेन्द्रको कप्तानीमा रहेको नरेश 11 थियो भने अर्कोतिर नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको कप्तानीमा रहेको प्रधानमन्त्री 11। त्यति बेला दरबार र बीपी कोइराला बीच राजनीतिक रूपमा ठूलो खटपट र शक्तिको रस्साकसी चलिरहेको थियो। तर राजा महेन्द्रले यो राजनीतिक शीत युद्धलाई मैदानमा उतार्ने निर्णय गरे। यो खेलको हाइप यतिसम्म थियो कि खेल हुनुभन्दा एक हप्ता अघिदेखि नै दिल्ली बजारमा खाजा पसलदेखि सुन्धाराका चिया पसलसम्म हरेक नेपालीको जिब्रोमा एउटै चर्चा थियो, हाम्रा फुटबल खेलाडी राजाले बीपीको टिमलाई कसरी हराउलान्। खेल हुने दिन न्यु रोड, ठमेल र दिल्ली बजारका गल्लीहरू ठप्प र सुनसान थिए। त्यति बेला काठमाडौँको जनसङ्ख्या निकै सीमित थियो, तैपनि हजारौं मानिस दिउँसै रङ्गशाला पुगिसकेका थिए। आज जस्तो प्याराफिट नभएकाले दर्शकहरू डोरीले घेरिएको मैदानको सिमानामै टाँसिएर बसेका थिए। ठिक साँझ 4 बजे जब कप्तान राजा महेन्द्र हाफ प्यान्ट र बुट लगाएर मैदानमा छिरे, पुरा रङ्गशाला महाराजको जय भन्दै गुन्जियो। राजा महेन्द्र कुनै दबावमा होइन, आफ्ना सङ्कटमा परेका गरिब जनतालाई सहयोग पुर्याउने यो पवित्र मिसनमा आफै निकै खुसी खुसी सहभागी भएका थिए। उनको टिममा उनका दुई भाइहरू राजकुमार हिमालय र वसुन्धरा पनि थिए, जो एनआरटीका नामुद खेलाडी थिए। राजा महेन्द्र मैदानमा निकै जोसका साथ बल ड्रिबल गर्दै अघि बढ्थे। उनी बलको पछि कुदेको र विपक्षी खेलाडीसँग ट्याकल गरेको देख्दा दर्शकहरू आज मेस्सी वा रोनाल्डोको खेल हेरे जस्तै रोमाञ्चित भइरहेका थिए। 60 मिनटको उक्त खेल निकै कडा थियो। पहिलो हाफ 0-0मा सकियो। दोस्रो हाफको अन्त्यतिर बीपी कोइरालाको टिमका तीव्र गतिका खेलाडी होरा प्रसाद जोशीको पासमा बीपी कोइरालाले गोल गर्न सफल भए। इतिहासकारहरू भन्छन्, राजा महेन्द्रको टोलीका डिफेन्डरहरूले जनताको छोरो बीपीले जितोस् भन्ने दर्शकको बहुमत र चाहनालाई बुझेर अलिकति ठाउँ छोडिदिएका थिए। खेल त राजा महेन्द्रले हारे, तर उनले साँचो खेलाडीको जस्तै महानता र ठुलो मन देखाए। उनी खेल हारे पनि निकै खुसी थिए, किनकि यो च्यारिटी म्याचको टिकट र चन्दाबाट सङ्कलन भएको रकमले सङ्कटमा परेका गरिब नेपालीहरूको उद्धार हुनु थियो। खेल सकेपछि उनले कुनै रिस राग राखेनन्, बरु सिंहदरबारमा आफैले एउटा भव्य भोजको आयोजना गरेर सबै खेलाडीहरूलाई सम्मान गरे। यो खेल सकिएको 14 महिनापछि राजा महेन्द्रले बीपी कोइरालालाई अपदस्थ गरेर पञ्चायती व्यवस्था त सुरु गरे, जुन एउटा छुट्टै राजनीतिक इतिहास हो। तर 2016 सालको त्यो 60 मिनट जहाँ देशको राजा र प्रधानमन्त्री एउटा पवित्र माननीय च्यारिटी मिसनका लागि खेलाडी बनेर जनताको अगाडि कुदेका थिए, त्यो नेपाली खेलकुद इतिहासमा सधैँ अमर रहनेछ।